दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजनको फरक प्रस्तुति टप न्युजको श्रृङ्खला। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको न्युजहरूको भिडबाट सर्वाधिक चर्चाको न्युजको चिरफार र विश्लेषण हो टप न्यूज। दर्शकवृन्द, नेपाली समाजमा एउटा उखान छ, जो होचो उसको मुखमा घोचो। कमजोर, निमुखो र गरिब व्यक्तिले आफूले नगरेको गल्तीको सजाय पनि भोग्नुपर्छ। देशको हकमा पनि करिब करिब त्यस्तै हो। हाम्रो देश नेपालले पनि आफूले नगरेको गल्तीको सजाय भोगिरहेको छ। ठुला धनी र औद्योगिक देशहरूले कार्बन डाइअक्साइड, मिथेन लगायतका पृथ्वीको तापक्रम बढाउने ग्यासहरू अन्धाधुन्द उत्पादन गरिरहेका छन्, जसका कारण पृथ्वीको तापक्रम वृद्धि भइरहेको छ। पृथ्वीको तापक्रममा भएको वृद्धिको ज्यादै ठुलो असर हाम्रो देशको हिमाली क्षेत्रमा परिरहेको छ। हिउँ पग्लने गतिले तीव्र रूप लिएको छ। हिमनदी तथा हिमताल समाप्त हुँदैछन्। हिमालमा हिउँ समाप्त हुनु भनेको नेपाल मरुभूमिमा परिणत हुनु हो, किनकि हिमालमा हिउँ समाप्त भयो भने नेपालमा पानी पर्न छाड्छ, पानीका स्रोतहरू सबै समाप्त हुन्छन्। यो खतराका विषयमा नेपालले विश्व मञ्चमा कुरा उठाउँदै आएको छ। केही महिना अघि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल आगमनका बेला पनि नेपालले यो कुरा उठाएको थियो। केही महिना अघि दुबईमा सम्पन्न संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 28मा पनि नेपालले कुरा उठाएको थियो। सौभाग्यवश आगामी जेठ 9 र 10 गते नेपाल आफैले पर्वत र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संवाद कार्यक्रम आयोजना गर्दैछ। आजको टप न्यूज हो यो कार्यक्रम नेपालले राख्नुपर्ने विषयवस्तुबारे विज्ञहरूले दिएको सुझाव। दर्शकवृन्द, सामान्यतया हरेक पिण्डले सूर्यबाट जति तापक्रम ग्रहण गर्छ त्यति नै तापक्रम बाहिर फाल्छ। तर पृथ्वीले भने सूर्यबाट प्राप्त गर्ने तापक्रम मध्ये केही अंश आफैसँग राख्छ। कार्बन डाइअक्साइड र मिथेन ग्यासका कारण पृथ्वीले सूर्यबाट आएको तापक्रमको केही अंश आफूसँगै राखेको हो। कार्बन डाइअक्साइड र मिथेन ग्यासको मात्रा जति बढ्दै जान्छ, पृथ्वीको वायुमण्डलले सूर्यबाट आउने तापक्रम पनि त्यति नै सङ्ग्रहित गर्दै जान्छ। दुर्भाग्यवश पृथ्वीमा कार्बन डाइअक्साइड र मिथेन ग्यासको मात्रा हरेक दिन बढेर गएको छ। त्यसैले तापक्रम पनि बढ्दो छ। यही बढ्दो तापक्रम नै पृथ्वीको जीवनका लागि मुख्य शत्रु हो। त्यसैले आगामी जेठ 9 र 10 गते काठमाडौँमा हुन गइरहेको पर्वत र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संवाद कार्यक्रम नेपालका लागि ज्यादै ठुलो अवसर हुन सक्ने विज्ञहरूले बताएका छन्।
विज्ञहरूले जलवायु परिवर्तनका कारण नेपालको हिमाली क्षेत्रका नागरिकको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन लगायत क्षेत्रमा परेको प्रभावलाई वैज्ञानिक ढंगले तथ्यगत रूपमा प्रमाणित गर्दै सबै हिमाली मुलुकहरूलाई हिमाली क्षेत्रका मुद्दामा अपनत्व कायम गराउने र साझा एजेन्डालाई सबैले वकालत गर्ने अवस्थाको सृजना गर्न पनि सरकारलाई सचेत गराएका छन्। अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालले लिनुपर्ने अडान र प्रस्तुतिका सन्दर्भमा कुरा गर्दै विज्ञहरूले जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको प्रभाव पर्वतीय मुलुकको मात्रै समस्या नभएर सिङ्गो विश्वको समस्या भएकोतर्फ विश्व समुदायको ध्यानाकर्षण गराउँदै समान भौगोलिक अवस्था भएका मुलुकको नेतृत्व गर्नेतर्फ अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले पर्वतीय मुलुकहरूलाई एकै स्थानमा ल्याएर समान सवाल र मुद्दामा एउटै आवाज स्थापित गर्नुपर्नेमा पनि जोड दिएका छन्। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमका नीति सल्लाहकार विजय सिंहले सम्मेलनमा नेपालले सहभागी मुलुकहरूबीच राजनीतिक प्रतिबद्धतासहित वैज्ञानिक तथ्यलाई स्थापित गरी हिमाली क्षेत्रका मुद्दालाई अघि बढाउने सवालमा ऐक्यबद्धता जुटाउन सक्ने हो भने जलवायु परिवर्तनजन्य हानि नोक्सानीको सम्मको पहुँचमा सहज वातावरण सृजना हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले हिमाली क्षेत्रका मुलुकहरूको नेतृत्व पनि नेपालले लिनुपर्नेमा जोड दिनुभयो।
We are on the top. हामी चाहिँ सबभन्दा टपमा छौँ। सगरमाथा हाम्रै देशमा छ। सगरमाथाको विश्व चिनारी छ। सगरमाथा पग्ल्दै गएको छ, हिउँहरू पग्ल्दै गएको छ, त्यो हामीले देखिरहेको छौँ। त्यो नेपालको मात्रै लस होइन। अब त्यो सगरमाथा पग्लेर जुन त्यसको हिम श्रृङ्खलाहरू जुन एक किसिमले त्यो बिस्तारै बिस्तारै क्षतिग्रस्त हुँदै गएको छ, त्यसको इम्प्याक्ट त अब तल्लो भेगमा बस्ने त्यो जनताहरू त्यो कन्ट्रिजहरूमा त छँदैछ। त्यो अब खास गरी बिलियन्स अफ पिपुल त्यो नेपाल, बङ्गलादेश, इन्डिया र अझ त्यो साउथतिर बस्ने थुप्रै थुप्रै त्यो मुलुकहरूमा त्यसको चाहिँ प्रभाव पर्छ। त्यस कारणले अब त्यो सगरमाथा किन हिउँ किन भन्ने कुरा त्यो देखिनै थालिएको छ। त्यो त्योभन्दा पनि अब यसलाई अगाडि, त्यस कारणले नेपालले चाहिँ यसलाई नेतृत्व लिनुपर्ने हुन्छ, किनभने हामी चाहिँ सबभन्दा टपमा छौँ। हामी यदि सचेत भएनौँ भने हाम्रो लागि हामीलाई सचेत कसले गरिदिने? त्यो एउटा जिम्मेवारी बोध हो कि हामीले हाम्रै इस्युजलाई चाहिँ अगाडि बढाउँछौँ र अरू सबै जोडिन्छ।
त्यसैगरी जलवायु विज्ञ मन्जु ढकालले 15 वर्षदेखि नेपालले विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा माउन्टेनको एजेन्डालाई उठाउँदै आएको र विश्वका अग्ला शिखरहरू पनि नेपालमा नै पर्ने भएकाले तल्लो र माथिल्लो तटीय क्षेत्रमा पर्ने मुलुकहरू समेतको साथ लिएर नेपालले हिमाल भएका देशहरूको नेतृत्व गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
विश्वका धेरै अग्ला शिखरहरू चाहिँ नेपालमा भएकोले गर्दाखेरि त्यो स्वत नै नेपाल यसको नेतृत्व गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो त्यतिखेरदेखिको आकलन थियो। अब अहिले आएर के भयो त भन्दा विज्ञानले पनि यो हामी रेगुलर भन्छौँ आइपिसिसीका रिपोर्टहरू, अन्तर सरकारी मञ्च विज्ञान सम्बन्धी, उसले पनि पृथ्वीको तापमान नियमित बढिरहेको छ। किन भन्दा कार्बन उत्सर्जन नियमित रूपमा बढिरहेको अवस्थामा हामी पुग्यौँ, जसको असर धेरैभन्दा धेरै चाहिँ जो देशहरू यो असरसँग जुझ्न सक्ने क्षमता कम छ, जसका भौगोलिक भूबनोट चाहिँ अलिक जटिल छन्, ती देशहरूमा यसको असर बढी पर्ने। त्यसमा पनि हिमाली क्षेत्रमा त प्रत्यक्ष रूपमा हिउँ पग्लने, हिउँ पग्लनु भनेको चाहिँ त्यो सेतो हिउँ पग्लियो भन्ने मात्रै होइन, त्यसले पार्ने असर होइन, त्यसले हाम्रो जस्तो देशमा जसको अर्थतन्त्र चाहिँ धेरै कृषिमा निर्भर छ, जलस्रोत उत्पादनमा निर्भर छ, पर्यटनमा निर्भर छ, यस्तो देशहरूलाई असर गर्ने भएकोले गर्दा हामीले यसको यो मेसेज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनुपर्छ भन्ने त्यो आत्मबोध भयो।
जलवायु वित्त विज्ञ प्रवीणमान सिंहले नेपालले विगत 15 वर्षदेखिको निरन्तरको पहल कदमीसँगै हिमाली क्षेत्रका मुद्दामा प्राप्त गरेको उपलब्धिलाई संगठित रूपमा अघि बढाउने सवालमा सम्मेलन महत्त्वपूर्ण रहेको बताउनुभयो। हिमाली क्षेत्रका समस्या सम्बोधनका लागि वित्तीय आवश्यकताको पहिचान र परिचालनमा नेपालले जलवायुजन्य विश्व सम्मेलनहरूमा अन्तर्राष्ट्रिय लिडरसिपको भूमिका खेल्न सक्छ भन्ने सन्देश पनि विश्व समुदायलाई दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
15 वर्ष यता चाहिँ यो जलवायु परिवर्तनको इन्टरनेसनल नेगोसिएसन्समा चाहिँ नेपालले चाहिँ यो माउन्टेन एजेन्डालाई चाहिँ निरन्तर रूपमा उठाइरहेको एजेन्डाको रूपमा चाहिँ रहेको चाहिँ छ। र यही सन्दर्भमा विगतमा हामीलाई सम्झना छ, विभिन्न खालका सभा सम्मेलनहरू पनि भएका चाहिँ थिए र त्यसैको एउटा उपलब्धिको रूपमा चाहिँ पछिल्लो कपमा चाहिँ यो माउन्टेनको क्षेत्रमा चाहिँ केही उपलब्धिहरू चाहिँ आएको चाहिँ छ हैन। हामीले खोजे जस्तो उपलब्धि त अझै पनि हामीले पाइसकेको चाहिँ अवस्था चाहिँ छैन, तर केही इन्ट्री पोइन्ट्स अथवा केही ढोकाहरू चाहिँ यो पछिल्लो कपको निर्णयले चाहिँ खोलेको छ र त्यो निर्णय अथवा त्यो उपलब्धिहरूलाई चाहिँ अगाडि बढाउनको लागि यो सम्मेलन चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ छ।
जलवायु विज्ञ डाक्टर विमलराज रेग्मीले नेपालले सम्मेलन मार्फत पर्वतीय क्षेत्रको मुद्दालाई एकीकृत गरी त्यसको नेतृत्व लिने वातावरण सृजना गर्न सक्नुपर्ने बताउनुभयो।
त्यही भएर अब नेपालले नेतृत्व लिने कुराहरू पनि यही हो कि हाम्रो देश एउटा चाहिँ यस्तो उद्गम स्थल हो जहाँ हामीले हेर्नुभयो भने तपाईँले 60 मिटरदेखि 8848 मिटरसम्मको भूभाग छ भने यति जैव विविधताले धनी देश छ कि यहाँ हामीले चाहिँ साँच्चै नै जलवायु परिवर्तनले तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रमा कस्तो असर पार्छ भन्ने खालको सिकाइ गर्नको लागि पनि लिभिङ ल्याबोरेटरी भने जस्तै अङ्ग्रेजीमा यो अध्ययन गर्नको लागि, सिक्नको लागि, बुझ्नको लागि, जान्नको लागि र कस्तो उपायहरू हामीले समाधानका उपायहरू निकाल्नुपर्छ भनेर वैज्ञानिकहरू र नीति निर्माताबीच छलफल गर्नको लागि उत्तम स्थान हो।
आगामी जेठ 9 र 10 गते काठमाडौँमा हुन लागेको सम्मेलनमा विश्वका पर्वतीय मुलुकका प्रतिनिधि, विषय विज्ञ र साझेदार संस्थाका प्रतिनिधि सहभागी हुनेछन्। सम्मेलनमा जलवायु विज्ञान र पर्वतीय समाधान र साझा विषयवस्तु र पर्वतीय संसाधन तथा अवसर गरी प्रमुख 3 विषयमा केन्द्रित गरेर विभिन्न 8वटा सेसन सञ्चालन गरिने बताइएको छ।
दर्शकवृन्द, आगामी जेठ 9 र 10 गते काठमाडौँमा हुने पर्वत र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संवाद कार्यक्रम नेपालका लागि के कसरी अवसर साबित हुन सक्छ भन्ने सन्दर्भमा गत कार्तिक 12 देखि 15 गतेसम्म भएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणलाई लिन सकिन्छ। 4 दिने नेपाल भ्रमणमा आउनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले नेपाललाई धेरै नै ढाडस दिनुभएको थियो।
कार्तिक 14 गते संसदको दुवै सदनलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले खाँदै नखाएको विषको असर नेपालले भोग्नु परेको बताउनु भएको थियो। गल्ती ठूला देशले गर्ने तर सजाय साना देशले पाउने विडम्बना रहेको उल्लेख गर्दै महासचिव गुटेरेसले विश्व मञ्चमा दह्रो भएर उभिन आग्रह गर्नुभएको थियो।
On climate action, Nepal is a frontrunner. You are on target to reach net zero emissions by 2045. Thanks to extraordinary reforestation efforts, trees now cover almost half of the country. And you are one of the pioneers of the early warning systems for all initiative, which aims to protect every person on Earth by 2027. Yet global crises are hitting Nepal hard as they are developing countries around the world. The lingering effects of COVID-19 pandemic, inflation, and above all the climate crisis are threatening hard-won development gains and squeezing the funds available for investment. Nepal contributes a minimal fraction of a percent, 0.000% to global emissions. But monsoons, storms, landslides are growing in force and ferocity, sweeping away crops, livestock and entire villages, decimating economies and ruining lives. In August, landslides caused by heavy rains caused devastation and killed scores of people. And glaciers are melting at record levels. I was a witness. Nepal has lost close to a third of its size in just over 30 years. The effect is devastating. Swollen lakes bursting, rivers and seas rising, cultures threatened, and mountainsides exposed, inflaming the risk of rock slides, landslides, and avalanche. Threats will continue mounting. Himalayan glaciers provide fresh water to over a billion people. As they shrink, so do river flows. In the future, now we have too much floods, but one day in the future, Himalayan rivers like the Indus, the Ganges, and the Brahmaputra will have their flow severely limited. Combined with saltwater intrusion, that will decimate deltas in this region and beyond. That could mean low-lying communities and entire countries erased forever. Millions of people on the move and fierce competition for water and land. Nepal is now one of the countries that is suffering the most, but other South Asian countries might become in the future terrible victims of the receding glaciers of Nepal. Dear parliamentarian colleagues, what is happening in this country as a result of climate change is an appalling injustice and a searing indictment of the fossil fuel age. I am deeply concerned by those communities in Nepal facing the brutal impacts of the climate crisis. The United Nations stands with them. The world must do the same. That was one of the reasons why I took profit of my visit to the Everest base camp to issue a video for the whole world showing the drama of receding glaciers and the impacts that will have in the future. Nepal and other developing countries need far greater international support to aid development, accelerate climate action, and weather the current global storms. I have proposed a Sustainable Development Goals stimulus that would release at least $500 billion US a year in affordable long-term finance for sustainable development and climate action in developing countries like Nepal. Member states welcomed the proposal at the General Assembly last month and committed to advance it. I call on them to take action now to make these commitments a reality. Unfortunately, in our world, many times people announce commitments and then do not implement those commitments. These commitments about finance for developing countries and climate action must be implemented.
हो दर्शकवृन्द, संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले भनेझैँ विश्वको तापक्रम बढाउन नेपालको भूमिका नगण्य छ। कार्बन डाइअक्साइड ग्यास सोसेर राख्न सक्ने जङ्गलको संरक्षण नेपालले अद्भुत रूपमा गरिरहेको छ।
दर्शकवृन्द, नेपालले आफ्नो देशको कुल भूभागको करिब 45% क्षेत्र जङ्गल तथा बुट्यानका कारण संरक्षण गरेर राखेको छ। नेपालको जङ्गलले मात्रै हरेक वर्ष खरबौँ metric ton carbon dioxide gas नष्ट गर्ने गरेको छ। त्यसैले कार्बन डाइअक्साइड र मिथेन ग्यास धेरै उत्पादन गर्ने देशहरूले जङ्गल तथा हिमाली क्षेत्रको संरक्षण तथा विकासका लागि आर्थिक योगदान गर्नुपर्ने कुरा उठेको छ। हिमाली क्षेत्र समाप्त हुनु भनेको नेपाल समाप्त हुनु हो, तर यसको अर्थ नेपाल मात्रै समाप्त हुन्छ भन्ने होइन। भारत, बङ्गलादेश, पाकिस्तान, भुटान, म्यानमार लगायत करिब एक दर्जन देशका 1.5 अर्बभन्दा बढी मानिसको जीवन समाप्त हुनु हो। पहिलो कुरा त दक्षिण पूर्वी एसियामा आकाशे पानी पर्ने भनेको हिन्द महासागरबाट उत्पन्न भएको पानीको बाफ हिमालय पर्वत श्रृङ्खलामा ठोकिएपछि मात्रै हो। बढ्दो तापक्रमका कारण हिमालमा हिउँ नै रहेन भने दक्षिण एसियामा पानी पर्न बन्द हुन्छ। दोस्रो कुरा, वर्षायाममा हिमाली क्षेत्रमा पानीको सट्टा हिउँ पर्छ। सुक्खा सिजनमा त्यही हिउँ पग्लिएर दक्षिण पूर्व एसियामा पानीको आपूर्ति हुन्छ। बढ्दो तापक्रमका कारण हिमालमा हिउँ नै रहेन भने पानीको आपूर्ति बन्द हुन्छ। यही वास्तविकताका कारण नेपालले आफू जस्तै प्रभावित देशहरूलाई सङ्गठित गरी अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउनुपर्ने तर्क वातावरणविदहरूले राखेका हुन्। आगामी जेठ 9 र 10 मा काठमाडौँमा आयोजना हुने International Dialogue on Mountain People and Climate नाम दिएको संवादमा नेपाल लगायत विश्वका पर्वतीय मुलुकका प्रतिनिधि, विषय विज्ञ र साझेदार संस्थाका प्रतिनिधि सहभागी हुनेछन्। संवादको उद्देश्य पर्वतीय क्षेत्रका मुद्दामा सबै पर्वतीय राष्ट्रको समान धारणा बनाउने र यो विषयमा गरिने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहललाई थप प्रभावकारी बनाउने रहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। जलवायु परिवर्तनको असरले पर्वतीय क्षेत्रको पारिस्थितिकीय प्रणाली, जनजीवन र जैविक विविधतामा परिरहेको नकारात्मक प्रभाव बारेमा नेपालले सन् 2009 देखि जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन लगायत अन्य अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउँदै आएको छ। दर्शकवृन्द, टप न्युजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।